नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, राजधानीदेखि निकै टाढा तत्कालीन माओवादी जनयुद्धको उद्गम स्थल रोल्पाको एउटा गाउँको कथा लिएर उपस्थित भएका छौँ। रोग, भोक, अशिक्षा र अभावबाट आक्रान्त रोल्पा जेल्वाङ गाउँका बासिन्दा त्यति बेला माओवादीले बाँडेको आश्वासनसँग सपना साटेर सशस्त्र युद्धमा होमिएका थिए। त्यस क्रममा रणभूमि जस्तै बनेको त्यो गाउँका कैयौंले ज्यान गुमाए, कैयौं अपाङ्ग भए अनि कैयौं विस्थापित बने। तर जनयुद्ध सकिएर देशको राजनीतिले कोल्टे फेरिसक्दा पनि त्यो गाउँको अवस्था उस्तै छ। रोल्पाको एउटा गाउँ जसले जनयुद्धकालमा 73 जना गुमाए। परिवर्तनको पर्खाइमा रहेको एउटा टिठ लाग्दो बस्तीको कथा। दुर्गम जिल्लाको एउटा विकट गाउँ, जुन गाउँसँग इतिहास जोडिएको छ। त्यहाँका नागरिकले यो देशको राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण योगदान दिएका छन्। नयाँ नेपाल निर्माण गर्ने सपनामा ज्यान हत्केलामा राखेर युद्धमा होमिएका तिनै जनताको अहिलेको अवस्था निकै टिठ लाग्दो छ। एकछिन सोच्नुहोस् दर्शकवृन्द, एकै गाउँका 73 जनाले ज्यान गुमाउँदा कस्तो थियो होला त्यो बस्तीको अवस्था। तैपनि पीडालाई एकातिर पन्छाएर देश परिवर्तनका लागि सम्पूर्ण रूपमा समर्पित थिए उनीहरू। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र उनीहरूले देखेको सपना बिस्तारै धुमिल बन्दै गएको छ। रोल्पा सदरमुकाम लिबाङबाट 20 कोस टाढा एक दिनको पैदल यात्रापछि पुगिने यो जेल्वाङ गाउँ। मगर र दलितको बस्ती रहेको यो गाविस तत्कालीन माओवादी जनयुद्धमा नराम्रोसँग पिल्सियो। युद्धका समयमा यहाँका 73 जनाले ज्यान गुमाएका थिए। तर विडम्बना, जीवनस्तर परिवर्तनको उत्कट अभिलाषा र मिठा सपना बोकेर युद्धमा होमिएका गाउँको मुहारमा जनयुद्ध सकिएर गणतन्त्र आएको यति समय हुँदा पनि कुनै परिवर्तनको आभास छैन। परम्परागत सामन्ती शासनको अन्त्य गर्ने, जनताका छोराछोरीलाई शासन सत्ताको बागडोर सम्हाल्ने ठाउँसम्म पुर्याउने, वर्षौंदेखि आफूहरूले भोगेको दुःखबाट छुटकारा पाउने र नयाँ नेपाल निर्माण गर्ने सपना बाँडिएको थियो यहाँका नागरिकलाई। तर जनयुद्ध सुरु हुँदा जस्तो अवस्था थियो त्यो अवस्थामा अलिकति पनि परिवर्तन आएको छैन। 2052 सालपछि जेलबाङले पाएको विकास भनेको सडक हो, त्यो पनि अधुरो र अपुरो छ। 2064 सालबाट निर्माण सुरु गरिएको सडक अहिले पनि अपुरो छ। 25 किलोमिटर बाटो ट्र्याक खोल्न थालेको 6 वर्ष भयो, तर पनि सम्पन्न भएको छैन। विकासका अन्य पूर्वाधारहरूको त छनै कुरा भएन। हिजो युद्धका समयमा जतासुकै हँसिया हथौडा अंकित रातो झन्डा हल्लिने यो गाउँमा आजभोलि कहीँ कतै खुइलिएर च्यातिएका जीर्ण झन्डाहरू हावाको गतिमा हल्लिरहेको देखिन्छ। तर खुइलिएको झन्डाको रङ जस्तै यहाँका नागरिकका मनहरू पनि खुइलिएका छन्, जसले महान भनिएको जनयुद्ध अनि नयाँ नेपालको उपहास गरिरहेको आभास दिन्छ। अझ भनौं, परिवर्तनका नाराहरू युद्धको समयमा जताततै लेखिएको नयाँ नेपालका नारा र जनताको पक्षमा मिठा भित्ते लेखनसँगै मेटिँदै गएका छन्। प्रत्येक टोलमा भेटिने एकल महिला, टुहुरा बालबालिका अनि सन्तान गुमाएका आमाहरूको अवस्था अत्यन्तै पीडादायी छ। राज्य पक्षबाट मारिएका मृतकहरूको सम्झना गर्दै स्थानीयवासीले जेल्वाङ गाविस भवनको भित्तामा उनीहरूको नाम घटना मिति, हत्या भएको स्थान आदि सबै विवरण राखेका छन्। तर दुर्भाग्य ती शहीद र तिनीहरूको सपना भित्तामै सीमित छ र गाउँमा राखिएका आफ्ना दाजुभाइ दिदीबहिनीको बलिदानीको विवरणले मन झस्काइरहन्छ, पुराना तीता यादहरूलाई ताजा बनाइरहन्छ।
त्यो सेनाले अनि कोही चाहिँ प्रहरीले अनि बाटोमा भेट भएर कोही कोही यताउता काम गर्दा गर्दै कोही अब त्यो ग्वाला लागेको बेला अब पुलिसहरूले हाने, तिनीहरू शहीद भएका छन् के अरे। कोही अब ठुला, कोही साना, कोही महिला, कोही पुरुष, त्यसरी अब शहीद भएका छन् के अरे। कोहीलाई गोली हानेर, कोहीलाई अब त्यतिकै अब हात खुट्टा भाँचेर अनि कुटेर त्यतिकै अब त्यसरी अब कसरी अब भन्दाखेरि ल तिमीहरू सबै माओवादी रहेछ, खै माओवादी कोहीलाई कोहीलाई भन्ने भयो, माओवादी कहाँ छ भनेर मार्ने भयो। कोहीलाई अब हिँड्दा हिँड्दै त्यस्तै अब त्यतिकै अब ग्वाला लाग्दा पनि, अनि कोही चाहिँ अब ल म चाहिँ यताउता मेरो जाने काम छ है भन्दा पनि बाटोमा भेट हुँदा पनि अब त्यतिखेर मार्यो।
अब जनताको त परिवर्तन के हामीलाई अब त्यही सर्वसाधारणले त के भनौँ, अब त्यही कहाँ थाप्ने, अनि त्यस माथि पुऱ्याएपछि माथि पुगेपछि त उयो उनको लागि चाहिँ अब के अरे उनलाई चाहिँ नेताज्यूलाई चाहिनुहुन्छ, हामीलाई ऐन लाग्छ भनेपछि उहाँहरूलाई अब के हो भनेपछि आखिर द्वन्द्व बेला पनि उहाँहरूकै टाउको मूल्य तोकेकै हो। यति बेला सरकारमा गएर आखिर त सर्वसाधारणलाई उयो हामीलाई चाहिँ गोलियो नारा दिए, अब त्यसको परिणाम अब यस्तै भयो।
हुन त शान्ति सम्झौतापछि पनि थुप्रै पटक नेताहरू तथा सरकारी र विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरूले यहाँ पाइला टेकेका छन्, तर उनीहरू कसैको तर्फबाट पनि जेलबाङले वास्तविक राहत महसुस गर्न सकेको छैन। माओवादी दुई पटक सत्तामा पुग्दा रोल्पाकै आधा दर्जन भन्दा बढी नेता मन्त्री बनिसके, तर जेलबाङ उस्तै छ। वर्ष दिनसम्म पेटभरि खान पुग्नेको संख्या आधा पनि छैन। त्यसो त विकासको नाममा थुप्रै रकम विनियोजन भएको छ यो गाउँको लागि। अनि युद्धकालमा ज्यान गुमाएका परिवारका सदस्यका लागि पनि राहत रकम उपलब्ध गराइएको छ, तर त्यसले पनि बस्तीको मुहार फेर्न सकेको छैन। गाविस र जीविसको बाहेक सोझै शान्ति मन्त्रालयबाट शान्ति गाउँको नाममा करोडौं रकम भित्रिएको जेलबाङमा त्यो रकम कता पुग्यो कसैलाई थाहा छैन। करिब 5 करोड रकम त जेलबाङमा राहतको रूपमा मात्रै भित्रिएको छ, तर बिना योजना लाखौं रकम द्वन्द्व पीडितको नाममा वितरण गरिनुको परिणाम त्यो पनि सार्थक बन्न सकेन। अनि रोग, भोक, अशिक्षा र गरिबीमा छलिएका जेलबाङीहरू आफ्नै दुनियाँमा अभ्यस्त छन् र सत्ताको राजनीतिमा लिप्त भएका नेताहरूसँग प्रश्न गरिरहेका छन्, हाम्रो गाउँको मुहार कहिले फेरिन्छ? आफूहरूको अवस्था झन्झन दयनीय बनेकोमा जति दुःख छ उनीहरूलाई, त्योभन्दा बढी नेताहरूले आश्वासन भुलेकोमा विस्मात छ। उनीहरू आफूहरूले दिएको बलिदानीको हिसाब खोजिरहेका छन्, तर त्यसलाई मनन गर्ने मनहरू पाइरहेका छैनन्। त्यहाँको अवस्था र पछौटेपनको चर्चा गर्नेछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, रोल्पाको जेलबाङ गाउँको कथा औसत मानिसलाई अत्यास लाग्ने खालको छ त्यहाँको दिनचर्या, अनि धेरैको कल्पना भन्दा बाहिर छ त्यहाँको व्यथा। यस्तो बस्ती जहाँ प्रत्येक टोलमा एकल महिला, टुहुरा बाल बालिका अनि सन्तान गुमाएका आमाहरूको निकै दर्दनाक दिनचर्या देखिन्छ। कुनै बेला यस्तो थियो, उनीहरूमा जोस, जागर अनि उत्साह थियो। नयाँ नेपाल निर्माण गर्ने र आफूहरू जस्ता गरिब निमुखाको दैनिकीमा सुधार ल्याउने सपनाले तानेको थियो उनीहरूलाई। तर अहिले उनीहरू ओइलाएका छन्। कोही केही हुन्छ कि भन्ने आशामा थिए, ती पनि मरिसकेको छ, सबैको आशा मरेको छ। 2.5 दशक अघि माओवादी जनयुद्ध सुरु हुँदा जस्तो अवस्था थियो, त्यो अवस्थामा कुनै परिवर्तन भएको छैन, बरु व्यथा थपिएको छ र पछौटेपनको नमुना बनेको छ।
विकास निर्माण, उन्नति, प्रगति र चेतनासँगैको समृद्धिका सुखद खबर लेख्न र त्यस्तै सन्तुष्टिका तस्बिर देखाउन हामीलाई अझै अझै धेरै वर्ष लाग्ने अनुमान गर्न कठिन छैन। रोल्पा जेल्वाङको वर्तमान हेर्दा निकै अप्ठ्यारो विगत बोकेको जेल्वाङको कथा मुलुकमा भएका कैयौं परिवर्तनले छुन नसकेको अँध्यारो बाटोमा लुकेको असजिलो भोगाईको कथा हो। जबरजस्ती बाँच्न विवश यहाँका नागरिकहरू घामको बाहेक शिक्षा, चेतना र परिवर्तनको उज्यालोबाट वञ्चित छन्। कुरा बालबालिकाबाटै आरम्भ गरौँ। यी कलिला बालबालिकाहरू जसको स्याहार सुसार र हेरचाह कस्तो छ भन्ने कुरा यी अनुहार आफै बोल्छन्। यहाँ कसले भन्ने बाल अधिकार पनि हुन्छ भनेर यो कलिलो पिठ्युमा कापी किताब हुन् या अरू थोक कसैले सोध्दैन। यी गोडाका घाउ आफै आउँछन् अनि आफै निको बनाउँछ समयले। यहाँका साना बालबालिकालाई जाँड रक्सी लाग्ने गरी खुवाएर अनि एक्लै घरमा छोडेर अभिभावक काममा जान्छन् भन्दा सुन्नेलाई सुन्दा रमाइलो लाग्न सक्छ, तर वास्तविकता यही हो।
अब असर त गरेकै होला, त्यो पछि देखिने कुरा भयो। अब तत्काल उनीहरूले आफ्नो कामकाजमा अब एउटै बच्चाले हेर्ने भनेर राखिदिए हुन्छन्, अनि काममा जान्छन्। तिनीहरूले गएपछि बच्चा रुएर हुन्छ, रुएलाई खाना खानु भनेर तिनीहरू इच्छाउनुभन्दा गाह्रो हुन्छ, अनि त्यो रक्सी जाँड यसो खुवायो अनि ऊ सुत्छ, आनन्द, उसले काम गर्नै पाउने भयो। त्यस्तो अवस्था भइरहेको छ।
आफ्नी 2 वर्षीय नातिनीलाई उनका हजुरबुवाले आफूले पिरहेको रक्सी खुवाइरहेको दृश्य हेरौँ न। यही हो यहाँको चेतना, यही हो यहाँको विकास। स्कुल जाने उमेर एकल गोरु र हलोसँग बारीमा बिताउनु रहरको कुरा पनि त होइन, तर यहाँको पछ्यौटीपनाको यथार्थ तस्बिर हो यो। उमेर पुगेका महिलाहरू, उनीहरूलाई कसैले भनेन धुम्रपान स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर, र उनीहरूलाई कुनै धक पनि छैन कसै सामु लामो बिडी बनाएर पुरै सर्को तान्न र धुवाँ उडाउन। यही हो यहाँको महिला अधिकार। उमेर नपुग्दै बिहे गर्नु, छिटै बच्चा बच्ची पाउनु अनि जस्तो आइलाग्छ त्यस्तै भोग्नु, यही हो उनीहरूको स्वतन्त्रता भने नि, चाहना भने नि, बाध्यता भने नि। चेतनाले उझेल परेको जेल्वाङ गरिबीले स्वाट्टै निलेको बस्ती हो। बल्ल बल्ल बारीका गरा भत्काउँदै डोजर पुगे पनि सरासरको सडक पुगेको छैन। संसारले संसार ढाकिसक्दा पनि यहाँका बासिन्दा यदि मुलुकमा सरकार छ भने टेलिफोनको सुविधा उपलब्ध गराइदियोस् जेल्वाङमा, यही भन्न बाध्य छन्।
उहाँहरूलाई त मैले भन्ने त के छ र होइन र, अब गर्ने अब आशा चाहिँ पहिले थियो, त्यो भएन। अब यहाँ अब हामीलाई तत्कालै चाहिएको एउटा टेलिफोनको सुविधा हो। हाम्रो सञ्चार मन्त्री अब कृष्णबहादुर महरा आउने बेला एउटा पास ढोरीमा आएको, त्यो पनि अहिलेसम्म अटोपटो छैन, कहाँ गयो के भयो। त्यही हामीलाई चाहिँ सबभन्दा पहिले उसको चाहिँ सञ्चार पनि चाहियो र साथसाथै अन्य अब सबै चाहियो। विकासको तुलनामा त सबै विकास हुनु पर्यो।
यहाँ कसैको देखिँदैन खाइलाग्दो शरीर र व्यवस्थित जीवनशैली। जता हेरे पनि थाकेका जस्तै देखिने शुष्क शरीर र समयले गलाएका अनुहार। उमेरले नेटो काटिसक्दा पनि यो समयको उकालो जबरजस्ती चढ्नु नै छ यी बुढ्यौली शरीरलाई। अलि सम्पन्न बाँच्न भरपर्दो आय स्रोत छैन, न अरू सम्भावनाहरू। यहाँको रहनसहन उही पुरानो छ, बस्ती उस्तै जीर्ण छ, बसाइ उस्तै छ, संस्कार उस्तै छन्। उनीहरू सोझा छन्, इमान्दार छन्, परिश्रमी पनि छन्। तर समयले मागेको विकास बिनाको इमान्दारी र परिश्रम यसरी नै बिलाइरहेको छ। काठमाडौँलाई कहिल्यै थाहा भएन जेल्वाङको जीवन। त्यहीँबाट ढोका खोलेर सिंहदरबार छिर्नेहरूलाई पनि हेक्का भएन जेल्वाङको साँघुरो घेराभित्रको अँध्यारो जीवन। यसरी विवश छन् पछौटेपनको उदाहरण बनिरहन उनीहरू।
राजनीतिक परिवर्तनको लागि निकै ठुलो योगदान दिएको गाउँ, जहाँका नागरिकले नेताहरूको आश्वासनसँग देशलाई नयाँ बनाउने सपना साटे, तर विडम्बना सपना तुहियो, अझ भनौँ सपनासँग खेलबाड भयो। हुन त अझै पनि केही झिनो आशा जीवित छ उनीहरूको मनमा र आफूहरूको पीडा सुनिदिन नेताहरूसँग आग्रह गरिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, रोल्पाको एउटा दुर्गम गाउँ जेल्वाङ, जुन गाउँ सशस्त्र युद्धको समयमा निकै पिल्सिएको थियो। युद्ध अवधिभरिमा त्यही गाउँका मात्रै 70 भन्दा बढीले ज्यान गुमाएका थिए। हो, त्यही गाउँको अहिलेको व्यथा र त्यहाँका गाउँलेको गुनासो प्रस्तुत गरिरहेका छौँ आज। जति बेला जनयुद्धको नाममा सशस्त्र युद्ध सुरु भएको थियो, त्यति बेला निकै धेरै आश्वासन बाँडिएको थियो त्यहाँका नागरिकलाई। त्यो त्यही गाउँ हो जसले नेतृत्वको सुरक्षाका लागि र युद्ध सफल बनाउनका लागि कैयौंको बलिदानी दियो, तर आज त्यही गाउँले केन्द्रबाट उपेक्षाको अनुभूति गरिरहेको छ।
परिवर्तनको लागि भन्दै माओवादीले सुरु गरेको सशस्त्र जनयुद्धमा निकै ठूलो भूमिका निर्वाह गरेको छ रोल्पाको जेल्वाङले। माओवादीले आशा देखाएपछि उनीहरू साँच्चीकै लोभिएका थिए परिवर्तनको लागि र परिवर्तनकै आशामा लडिएको त्यो लडाईँमा जेल्वाङ शून्य हुने गरी 73 जनाले ज्यान गुमाए। कति अङ्गभङ्ग भएर निम्सरो जीवन बाँचिरहेका छन् भने कति एकल भएर आधा जिन्दगी व्यतीत गरिरहेका छन्। त्यस्तै कैयौं बालबालिका अभिभावक विहीन भएका छन्। यसरी धेरै आफन्त गुमाएर पीडामा अनिदो बाँचेको जेल्वाङ उस्तै छ आज पनि। मुलुकमा भएको राजनैतिक परिवर्तनको हावासम्म पुगेको छैन त्यहाँ।
जेल्वाङ गाविस जहाँ सदरमुकामबाट पैदल यात्रा गर्यो भने पुरा एक दिनको यात्रा तय गरेपछि मात्र पुग्न सकिन्छ। सदरमुकाम लिबाङदेखि करिब 25 कोस टाढाको यो जेल्वाङ, जहाँ हिजो 10 वर्षीय युद्धताका करिब 73 जना व्यक्तिहरूको बलिदानी पाएको छ। तथापि त्यत्रा व्यक्तिहरूको मृत्यु भइसकेको यो गाविस र सयौँ अङ्गभङ्ग भएको यो जेल्वाङ गाविस आर्थिक, सामाजिक, राजनीतिक हरेक रूपमा अहिले नेपालका सबै गाविसहरूमध्येमै पछिल्लो चरणमा गुज्रिरहेको छ।
वर्षौंसम्म गाविसमा जाने बजेट सडक निर्माणमा खर्चिएपछि पुगेको सडक मार्ग पनि व्यवस्थित बन्न सकेको छैन। अन्य आधुनिक विकासका भौतिक पूर्वाधार पुग्न सकेका छैनन् भने कुनै योजनाका लागि भनेर आकल झुकल जाने बजेट पनि सही ठाउँमा सदुपयोग हुन सकेको छैन।
कहाँदेखि गए पहिला भोट माग्न आयो, त्यहाँदेखि फर्केर हेरेको छैन। त्यति यहाँ आउने बजेट कटेट कटेट गरेर कता गएको छ, कता लगानी गरेर चाहिँ यहाँ हेरफेर केही छैन। नेताहरूले अब खै अब क्या गर्ने के नगर्ने, अब गरेको त्यही होला क्या।
द्वन्द्वको बेला गुमाउनेले ज्यान गुमाए पनि बाँच्नेहरूलाई अहिले पनि उत्तिकै शास्ति छ। द्वन्द्व समाप्तिपछि धेरै चरणमा राजनैतिक परिवर्तन भइसक्दा पनि जेल्वाङले काँचुली फेर्न नसक्दा द्वन्द्वले पारेका घाउहरू बल्झिरहन्छन्।
अझै त्यति सजिलो होइन, हुने कुरो भएन होइन र। अब स्वस्थ मान्छेले अब कस्तो परिश्रम गर्नुपर्छ त्यो त उनीहरूलाई थाहा होला, अस्वस्थ मान्छेको त त्यस्तै
जस्तो अब अलिक गाह्रो कामहरू तपाईँले गर्न नसक्ने होइन?
हो। नसक्नेमा चाहिँ जस्तै बोक्न सक्ने कुरो भएन।
हजुर।
अनि यो तपाईँको अब यो आँखा के तपाईँको यो चिज हुने बित्तिकै नतिरै आँसु हाल्नु पर्ने, त्यो भएर चाहिँ आँखाको अलिक समस्या छ, उपचार गर्न नसक्ने। अब यो आँखालाई फेरि उपचार गरे पनि फेरि नहुने कि तपाईँको आँसु हो, आँसुलाई चाहिँ रोक्न सकिने कुरो पनि भएन, नली छैन, आँखा छैन, त्यो भएर चाहिँ समस्या छ। यसमा चाहिँ अब उपचार अब एक पटक पटक पनि गयो, त्यो भएर विशेष गरी मलाई चाहिँ आँखाको समस्या र उहाँको हातको हो, त्यो भएर चाहिँ अब।
6 वर्ष अघि शान्ति सम्झौता भएर माओवादी सहर छिरेपछि चुनावभन्दा अन्य समयमा नेताहरू गाउँ पसेको उदाहरण छैन जेलवाङ्गीसँग। बाबुराम भट्टराईको गरिबको घरमा बास भन्ने नाराले पनि छोएको छैन माओवादीको अघोषित राजधानीलाई।
जनताले एउटा आशा राखेको थियो, त्यो आशा चाहिँ अहिले अब क्षीण भएर गएको छ। जनताले आशा गर्ने अनुसारको चाहिँ यहाँ अब उपलब्धि होइन, विकासहरू सबै योजना चाहिँ भएको छैन। केवल चाहिँ यहाँ अहिले अब यो विकास निर्माणमा मात्र हामीले चाहिँ बजेट राखेका छौँ। अरू चाहिँ अब जनताले अपेक्षा गरे अनुसारको चाहिँ योजनाहरू अचम्म हामीले गर्न सकेका चाहिँ छैनौँ।
यही ठाउँलाई भर्याङ बनाएर माथि धुरी चढ्नेहरूलाई घिच्याउँदै द्वन्द्वको गहिरो खिल परेको घाउ बोकेर अझै पनि साँच्चै परिवर्तनको पर्खाइमा छ रोल्पाको जेलबाङ।
हुन त रोल्पा र त्यहाँको एउटा गाउँ जेलबाङ मात्रै होइन, देशभरिकै अवस्था लगभग उस्तै छ। तर औसत गाउँहरूको तुलनामा बढी नै पीडादायी छ त्यहाँको अवस्था। त्यसैले त जेलबाङवासीसँग अपेक्षा होइन, आक्रोश छ आफ्नै नेताहरूप्रति। जेलबाङवासीका पीडा मिश्रित आक्रोश र त्यहाँको यथार्थ दृश्यहरूले उनीहरूलाई घोच्नुपर्छ, जसले मिठा सपना बाँडेका थिए। आफूले सुरु गरेको सशस्त्र युद्धमा सम्पूर्ण रूपमा सहयोग गरेका ती जनताका गुनासाले तिनका नेताहरूलाई छुन सकोस् र थोरै भए पनि राहत र सान्त्वनाको अनुभव गर्न सकुन् त्यहाँका नागरिकले। हवस् त, रोल्पा सहकर्मी दिनेश सुवेदीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।